रबि लामिछानेजी सांसद भनेको लाभको पदमा बसेको व्यक्ति होइन। जो व्यक्ति लाभको पद भनेको नेपाल सरकारको ढुकुटीबाट तलब खाने, सुविधा खाने भन्छ, ऊ लाभको पदमा नबसेपछि ऊ राष्ट्रसेवक हुँदैन। ऊ राष्ट्रसेवक भएन भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 लागू हुँदैन। किनभने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27ले केवल राष्ट्रसेवकलाई कुनै मुद्दा चलाइयो भने उसको पद स्वतः निलम्बन हुन्छ। त्यसै हुनाले यो संविधानको धारा 87 अनुसार मन्त्री, सांसद, प्रधानमन्त्रीको पद भनेको लाभको पद होइन, राजनीतिक पद हो। कुनै पनि प्रतिनिधि सभाका सांसद थुनामा रहेको बेलामा मात्र निलम्बन हुन्छ, थुनामा बाहेक त्यो अरू बेलामा रहेको बेलामा निलम्बन हुन सक्दैन। भनेको हुनाले आज रबि लामिछानेजी या कुनै पनि सांसद जब थुनामा छैन भने त्यो नियमावलीको दफा 248ले, नियम 248ले कुनै पनि सांसद थुना नभएको अवस्थामा जे जस्तो कसुर लागे मुद्दा चलेको भए पनि ऊ थुनामा रहँदैन, उसको निलम्बन हुँदैन भनेर स्पष्ट लेखिएको छ। चैत्र 23 गते अब बालेन्द्र शाहको सरकार प्रधानमन्त्री बन्दैछ। त्यो बन्ने क्रममा 12 गते सबै सांसदहरूले समानुपातिक सबले चाहिँ के अरे शपथ ग्रहण पनि लिँदैछन्। तर अहिले चाहिँ के आयो भने एउटा चाहिँ इस्यु पत्रकारमा तपाईँले उठाएको धेरै मिडियामा के कुरा उठेको छ भने बालेन्द्र शाहजी र रबि लामिछानेजीले जुन एउटा चाहिँ निर्वाचनमा भाग लिँदा बालेन्द्रजीलाई प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री र संसदीय दलको नेता बनाउने र पार्टी चाहिँ रबि लामिछानेले सञ्चालन गर्ने सहमतिमा जुन गयो त्यो दुईजनाको सहमतिबाट ल्याएको बुलन्द अहिले जुन जो बहुमत छ चाहिँ लगभग लगभग दुई तिहाई बहुमत छ, 182 सिट जितेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले। अब एउटा कुरा के उठ्यो भने मिडियामा आएको छ बालेन शाहजीले के भन्नुभएको रहेछ भने मैले सरकार चलाउने हो, सरकार चलाउँदा मलाई कुनै किसिमको हस्तक्षेप हुनु भएन, म स्वतन्त्र रूपबाट जनताको चाहना आकाङ्क्षा अनुसार भ्रष्टाचारको अन्त, सुशासनको स्थापना र चाहिँ रुल अफ लको कायम र स्थिर सरकार दिनको लागि म कटिबद्ध हुनेछु, म कुनै एकाग्र गरेर लाग्छु, तपाईँबाट हस्तक्षेप नहुनु भन्यो। तर हस्तक्षेप भनेको के हो भन्ने प्रश्न उठ्यो अहिले। एकातिर बालेन्द्र शाहजीले को व्यक्तित्वले अहिले 182 सिट ल्याउनमा जति भूमिका खेलेको छ त्यत्तिकै ठुलो भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सङ्गठन बनाएको छन्, जुन कार्यकर्ता मोबिलाइज गरेको छ, जिल्ला जिल्लामा जुन सङ्गठन बनाएको छ, त्यसबाट रविको आफ्नो चाहिँ यो वक्तित्व कला, उसको कौशलताले पनि यो बहुमत ल्याउनमा सहयोग पुर्याएको छ। त्यसैले आज म रबि लामिछानेको पार्टी वा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रवक्ता भएर बोल्न खोजेको होइन। म यहाँ उपस्थित भएको छु एउटा स्वतन्त्र विज्ञता, आफ्नो विवेक र विश्लेषण, विवेक र आँखाले विवेकले जे देखेको छ त्यसमा सब विश्लेषण गर्न खोजेको अवस्था हो। त्यसै हुनाले यो सन्दर्भमा अब कति हदसम्म बालेन शाहजीले स्वतन्त्र रूपबाट सरकार चलाउने र कति हदसम्म सरकारमा को को मन्त्रित्व जानुपर्छ भनेर निर्णय गर्ने अधिकारको सीमारेखा के हो? बालेनजीले कति हदसम्म त्यो अधिकार प्रयोग गर्ने, रबि लामिछानेले कति हदसम्म सुझाव दिने भन्ने पनि एउटा विषय आएको छ। एउटा कुरा के बुझ्नुपर्ने छ भने हामीहरूको निर्वाचन पद्धति भनेको वेस्ट मिनिस्ट्रियल सिस्टम, बेलायती संसदीय एउटा पद्धतिलाई हामी फलो गरेका छौँ। बेलायती संसदीय पद्धतिले सरकारको गठन संसदमा भएको प्रतिनिधि सभामा भएका सदस्यको बहुमतबाट गरिन्छ, जबकि अमेरिकामा को चाहिँ राष्ट्रपतीय पद्धति हो, त्यहाँ प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ राष्ट्रपति के स्वतन्त्र रूपबाट भिन्दै लड्छन्, सांसदहरू भिन्दै लड्छन् र राष्ट्रपतिले चुनाव लडिसकेपछि उनले सोझै आफूले चाहेको क्याबिनेट मिनिस्टरहरू नियुक्ति गर्छन्। उनले पार्लियामेन्टको सदस्य लिनु पर्दैन, सिनेटका सदस्य लिँदैन, सिनेटका सदस्य त क्याबिनेटको के मन्त्री हुनै सक्दैन। त्यसै हुनाले अमेरिकामा के गरिन्छ भने राष्ट्रपति निर्वाचन भएपछि उसले आफ्नो स्वतन्त्र रूपबाट क्याबिनेट गठन गर्छ र त्यो क्याबिनेटमा बस्ने सदस्यको चाहिँ स्वीकृति अनुमति चाहिँ संसदबाट अनुमोदन लिएर नियुक्ति गर्छ। तर नेपालमा होइन। नेपालमा कुनै व्यक्ति प्रधानमन्त्री हुन जति नै पपुलर किन नहोस्, जति नै विज्ञ किन नहोस्, जति नै उच्च स्तरको हैसियत भएको मान्छे किन नहोस्, उनले नेपालको संविधानको धारा 76 अनुसार 138 बहुमत चाहिँ ल्याउनै पर्छ।
138 मत नभइकन ऊ प्रधानमन्त्री हुन सक्दैन। त्यसैले आज बालेन शाहजीको जतिलाई के गर्नुपर्छ भने मन्त्री नियुक्ति गर्ने कुरामा, क्याबिनेट गठन गर्ने कुरामा बालेन शाहजी र रविजीले स्वतन्त्र रूपबाट छलफल गरेर क्याबिनेट दिने, पार्टीको हैसियतलाई देखेर, पार्टीको भूमिकालाई हेरेर कसलाई ल्याउने भन्ने कुरा बालेन्द्र शाहजीलाई चाहिँ सहमति गर्ने, बालेन्द्रजीले पनि रविको कुरा सुन्नुपर्छ, रविले पनि बालेनजीको कुरा सुन्नुपर्छ। यी दुईटाको सहमतिबाट जब क्याबिनेट बन्छ, जब सरकार बन्छ, तब सरकार चाहिँ निष्पक्ष रूपमा अगाडि बढ्छ। त्यो बेलामा अरूले हस्तक्षेप गर्नु हुँदैन। सरकार गठन गरिसकेपछि बालेन्द्रजीले स्वतन्त्र रूपमा प्रधानमन्त्री भएर काम गर्न सक्नुहुन्छ, तर सरकार गठन गर्ने बेलामा चाहिँ रबि लामिछाने वा स्वतन्त्र पार्टीको सल्लाह नभइकन मेरै पकेटबाट मात्रै सबै मन्त्री बनाउँछु भनेर त्यो चाहिँ ढिड या त्यो दाबी पनि बालेन्द्र शाहजीले मिल्दैन। किनभने त्यो वेस्ट मिनिस्टर सिस्टम के अरे त्यो चाहिँ संसदीय पद्धतिमा ले चाहिँ त्यसलाई स्वीकार गर्दैन। संसदीय पद्धतिले चाहिँ संसदको मेम्बरबाट नै प्रधानमन्त्री चुनिने हो भनेको हुनाले यसमा जाउँ, यो सन्दर्भमा जानु परेन। त्यसैले आज रविजी र बालेनजीको कुनै विवाद होला मलाई लाग्दैन। तर अब के गर्नु पऱ्यो भने बालेनजीले अब हिजोको ढर्रालाई छोड्नै पर्छ। अब विज्ञता भएको, क्षमता भएको, योग्यता भएको व्यक्तिलाई आँखा चिम्लेर सही तरिकाबाट चाहिँ मनोनयन गरेर सरकार गठन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हिजो पनि निर्वाचित भएका बहुमत ल्याएका सरकारले के भन्थ्यो भने होइन हामी सुधार गर्छौँ, हामी यस्तो गर्छौँ भन्ने, तर व्यवहारले त्यो नदेखाउने, आफ्नै वरिपरिको मान्छे राम्रा होइनन् हाम्रा, तिम्रो होइन मेरो भन्ने सोचले जब नियुक्ति गरिन्छ, मेरो नजिक मैले जे भन्यो त्यही कुरा मान्ने मान्छे चाहिन्छ भन्ने जुन मानसिकता छ, त्यो माइन्डसेट छ, त्यसलाई आजको दिनमा यदि यो बालेन्द्र शाहजी र रबि लामिछानेजीको सरकारले यो जनताको चाहना, जेनजी आन्दोलनको आकाङ्क्षालाई परिपूर्ति गरियो भने त्यो माइन्डसेट चेन्ज गर्नै पर्छ। राम्रो, योग्य र त्यस्तो मान्छे जसले खबरदारी पनि गर्नु सक्छ, तिमीले गरेको काम यो मिल्दैन, भोलि गएर म यो पद पनि छोडेर जान सक्छु है भन्ने हैसियत भएको, क्षमता भएको व्यक्तिलाई ल्याउनु भयो भने निश्चित रूपबाट यो सरकारले राम्रो जान सक्छ। यो एउटा भयो। त्यसैले यसलाई त्यो कसैको हकको रूपमा नलिकन बालेन शाह र रबि लामिछानेले जनताको चाहना र आकाङ्क्षा, जेनजीको चाहना र आकाङ्क्षालाई आत्मसात गरेर एउटा सहमतिको आधारमा सरकार गठन गर्ने, सरकार गठन गरेपछि एकमुष्ट रूपबाट 5 वर्षसम्म चल्न सक्ने सरकार छ, यो चल्छ। जुन रबि लामिछानेको सम्बन्धमा जुन सरकारी वकिलले अभियोग दाबी संशोधन गर्नको लागि जुन कारबाही अगाडि बढाएको थियो, त्यो कारबाही अगाडि बढाएको सम्बन्धमा सर्वोच्चमा परेको रिट हो। यसमा चाहिँ क्लिन चिट दिने भन्ने होइन। यो रिटको उद्देश्य के हो भने तपाईँले अलिकता बुझ्नुपर्ने। त्यसैले म आज नयाँ कुरा अलिकता विश्लेषणात्मकबाट नयाँ यो चाहिँ सोचबाट तपाईँलाई नयाँ कुरा उठाउँदैछु, ध्यानपूर्वक सुनिदिनु होला र त्यसलाई मैले गरेको विश्लेषणलाई आफ्नो तरिकाबाट प्रस्तुत गरिदिनु होला। पहिलो कुरा, रविजीको मुद्दाको सन्दर्भमा जुन सर्वोच्च अदालतमा जुन रिट परेको छ, दिनेश त्रिपाठी लगायत अन्य व्यक्तिले जुन चाहिँ रिट चाहिँ पेस भएको छ, त्यो के हो भन्ने बुझ्न जरुरी छ। त्यो मुद्दा किन आयो, किन पेस भयो, कसरी स्टे अर्डर जारी भयो र त्यो मुद्दाको हैसियत के छ भन्न खोजेको। हुन त आज म तपाईँ समक्ष बसेर त्यो मुद्दाको विश्लेषण गर्दा सर्वोच्च अदालतमा चलिरहेको मुद्दालाई असर पर्ने गरेर सबजुडिस विषयमा बोल्न खोजेको होइन। न्यायाधीशले दिने न्याय गर्ने निर्णयमा प्रभाव पार्ने किसिमले त्यसलाई गलत मनसायबाट बोल्न खोजेको होइन। मैले आज त्यो मुद्दामा केवल कानुनी विश्लेषण गर्न खोजेको, सर्वोच्च अदालतको हैसियतलाई मानहानि नहुने गरेर त्यसलाई सम्मान गर्दै विश्लेषण गर्न खोजेको कुरा के हो भने यो मुद्दाको सुरुवात, यो रिट किन पर्न गयो त भन्दाखेरि केही समय अगाडि रूपन्देही जिल्ला अदालतमा मुद्दा चल्दै जाँदा रबि लामिछानेको विरुद्धमा सहकारी ठगी मुद्दा चलेको थियो। त्यसमा पछि सरकारी वकिलले दुईटा अर्को दाबी पनि पेश गर्यो, सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराध। त्यो ल्याउँदै गर्दाखेरि किन थपिएको त भन्दा कुरा अहिले के देखियो भने, अहिले घटनाक्रम बुझ्दै जाँदाखेरि के देखियो त भन्दा सम्पत्ति शुद्धिकरण लगाइदियो भने उसको सांसदलाई निलम्बन गर्न सकिन्छ। किनभने सम्पत्ति शुद्धिकरण ऐन 2 को दफा 27 मा कुनै राष्ट्र सेवकलाई कुनै सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भयो भने मुद्दा दायर हुने बित्तिकै स्वतः नै ऊ आफ्नो पदबाट निलम्बन हुन्छ भनेको हुनाले उसलाई सांसदबाट निलम्बन गर्नको लागि सम्पत्ति शुद्धिकरण राखियो। सङ्गठित अपराध किन लगाइयो अरे भन्दाखेरि सहकारी मुद्दा जुन स्टेजमा पुगे पनि, मुद्दा चल्दै जाँदा जुन तहमा पुगे पनि ठगिने र ठगिएको भन्ने व्यक्तिको मिलापत्र भयो भने मुद्दा फिर्ता हुन सक्छ।
सहकारी ठगी मुद्दा चाहिँ मिलापत्र हुने खालको फौजदारी मुद्दा हो। त्यसैले सङ्गठित अपराध जोड दियो भने मिलापत्र हुन सक्दैन, यानि कि मिलापत्र गरेर पैसा म तिर्दिन्छु भनेर कसैले भन्यो भने पनि त्यो मुद्दा फिर्ता नहुने गरेर मुद्दामै फसाइराखौँ भन्ने नियत देखियो। त्यो कुरालाई पहिला त मैले यो प्रतिशोध रूपबाट हो भनेर बोलेको थिइनँ, किनभने प्रक्रियागत रूपमा। तर आज के देखियो त भन्दाखेरि जब रूपन्देही जिल्ला अदालतमा रबि लामिछाने सबै साक्षीको बयान बकबक हुँदै गर्दा, प्रमाण सङ्कलन हुँदै गर्दाखेरि त्यहाँ के देखियो त भने फाइलबाट के देखिएको रहेछ, सरकारी वकिलले के लाग्यो भने हामीले सुरुमा सहकारी ठगी मुद्दा लगायौँ, त्यसमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि जोड्यौँ। तर अहिले प्रमाण बुझ्दै जाँदा, तथ्य बुझ्दै जाँदा, विश्लेषण गर्दै जाँदा, दोषीहरूलाई हेर्दै जाँदा त हामीले जुन दाबी लिएका छौँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, त्यो त पुष्टि हुने रहेनछ या त्यो अनुसार सम्पत्ति शुद्धिकरण गरेको हो भनेर प्रमाणित गर्ने चाहिँ प्रमाण हामीसित रहेनछ। सङ्गठित अपराध गरेको भने पनि देखाउने पनि दोषी प्रमाण छैन। यो गर्दा त हाम्रो मुद्दा कमजोर हुन्छ। हामीले मेन मकसद गरेको चाहिँ सहकारी ठगीमा मुद्दा चलाएको हो। यो दोहोरो अर्को अतिरिक्त दाबीमा पनि हामीले टेक्यौँ भने त भोलि मूल मुद्दा पनि जुन सहकारी ठगी छ मुद्दा छ त्यो पनि कमजोर भएर चाहिँ प्रतिवादीले जित्न सक्छ, त्यो नगरौँ। र अर्को कुरा के रहेछ भने सरकारी वकिलले के पनि दाबी लियो भने हामीले मुद्दा दायर गरिसकेपछि दाबी लिएपछि त्यो दाबीलाई प्रमाणित गर्ने भार पनि सरकारी वकिलकै हुन्छ। प्रमाण ऐनको दफा 25 ले के भन्यो त भन्दाखेरि कुनै दाबी लिएपछि त्यो दाबी पुष्टि गर्ने, प्रमाणित गर्ने दायित्व पनि सरकारी वकिलको छ भनेको हुनाले त्यो दायित्व पुरा गर्न सक्ने अवस्था छैन। अब मुद्दा फिर्ता चाहिँ यो अभियोग पत्र संशोधन गरौँ, अभियोग पत्र संशोधन गरौँ भनेको सहकारी ठगी मुद्दा चाहिँ चलिरहेको छ, त्यसमा पनि फोकस गरौँ, तर सम्पत्ति शुद्धिकरण र त्यो यो सङ्गठित अपराधलाई चाहिँ को अभियोग पत्र संशोधन गरेर फिर्ता लिउँ भन्ने एउटा निर्णय गरे। कसले? रूपन्देही सहकारी जिल्ला कार्यालयबाट, सहकारी वकिलको कार्यालयबाट गरेपछि त्यो निर्णयलाई स्वीकृतिको लागि चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा पठाइयो र महान्याधिवक्ताले तपाईँले जुन निर्णय गर्नुभएको छ त्यसमा हाम्रो स्वीकृति छ, यदि तपाईँले प्रमाणित गर्न सक्नुहुन्न, फाइलबाट त्यो चाहिँ पुष्टि हुन सक्ने अवस्था छैन भने मुद्दा फिर्ता लिन सक्नुहुन्छ या दाबी फिर्ता लिन सक्नुहुन्छ भन्यो। अब यो भनेपछि अब पहिलो प्रश्न के आयो भने एकचोटि सरकारी वकिलले मुद्दा दायर गरिसकेपछि बिचैमा आएर आफ्नो अभियोग फिर्ता लिन सक्छ या अभियोग थप्न पनि सक्छ, कम गरेर फिर्ता पनि लिने, पहिला चलाएको मुद्दालाई थपेर अरू पनि अभियोग लगाउन सक्छ कि छैन, कानुनमा के व्यवस्था छ त्यो हेर्नुपर्ने छ। यदि कानुनमा यो व्यवस्था छैन भने सरकारी वकिलले फिर्ता लिन खोजेको कुरा गैरकानुनी हुन्छ, कानुन सम्मत हुँदैन, किन कानुनमा त्यो व्यवस्थै गरेको छैन भने अब हामीले र सरकारी वकिलले पनि त्यो निर्णय गर्दाखेरि स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था छ कि छैन। यदि महाधिवक्ताले त्यो मुद्दा फिर्ता लिने या अभियोग पत्र संशोधन गर्ने कुरामा स्वीकृति दिएको कानुन सम्मत छ कि छैन भन्ने कुरा हेर्नु भने कानुन हेर्नु पर्यो। हेर्नु पर्दाखेरि के छ भने यी दुवै कुरामा अभियोग पत्र संशोधन गर्न, अभियोग पत्र संशोधन गरेर अभियोग बढाउन या घटाउनको लागि फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 र 26 मा स्पष्ट व्यवस्था गरेको छ। यो कानुनी व्यवस्था गरेको छ। त्यहाँ तिनवटा व्यवस्था गरेको छ। एउटा, कुनै अभियोग पत्र फिर्ता गर्नको लागि सरकारी वकिलले निर्णय गर्ने, त्यो गरेको निर्णयलाई स्वीकृति लिनलाई उसमा के अरे महान्यायाधिवक्ताको अफिसमा पठाउने र महाधिवक्ताको नियुक्ति स्वीकृति भएपछि त्यो फेरि संशोधनको लागि निवेदन दिने अधिकार सरकारी वकिललाई कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिताको दफा 36 ले पनि व्यवस्था गरेको छ। र त्यसरी उनले संशोधन गरी पाऊँ र अभियोग हटाइ पाऊँ भनेर निवेदन दिए पनि त्यो निवेदन दिनेमा अभियोग घट्ने वा संशोधन हुने होइन। के हुँदो रहेछ भने अदालतले पनि त्यसमा स्वीकृति दिनुपर्दो रहेछ। अदालतमा त्यो निवेदन परेपछि अदालतले त्यो फाइलमा भएको तथ्य प्रमाण त्यो चाहिँ सबैलाई हेरेर विश्लेषण गरेर यदि मुद्दा कमजोर छ फिर्ता दिनुपर्ने जस्तो लाग्यो भने मुद्दा चाहिँ अभियोग पत्र संशोधन गर भनेर आदेश दिन सक्छ। होइन यो अभियोग फिर्ता लिन मिल्दैन, संशोधन गर्न मिल्दैन, मुद्दा चलाउनै पर्छ भन्ने जिल्ला अदालतलाई लागेमा उसले न यो निवेदन अस्वीकृत पनि गर्न सक्छ। भन्नुको मतलब मुद्दा फिर्ता लिने या अभियोग पत्र संशोधन गर्ने कुरा केवल सरकारी वकिलको इच्छा मात्रै होइन, अदालतको आदेश पनि चाहिन्छ, त्यसमा बहस पनि हुन्छ। र यो सन्दर्भमा आज जब सरकारी वकिलले त्यो मुद्दा रबि लामिछानेको विरुद्धमा रूपन्देही जिल्ला अदालतमा दायर भएको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी मध्येमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता लिनको लागि जुन निवेदन निर्णय गर्यो र त्यो निर्णयको स्वीकृतिको लागि चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा गइन् र महान्यायाधिवक्ताले पनि स्वीकृत गरेर जब त्यो जिल्लामा निवेदन लिएर जिल्लामा सुनवाई हुँदै थियो, त्यो जिल्लाले निर्णय गर्नुभन्दा अगाडि नै केही वादीहरूले चाहिँ रिट निवेदन लिएर आएर सर्वोच्चमा मुद्दा हाले। त्यसमा स्टे अर्डर भयो। त्यसमा के दाबी गर्यो भने यसरी मुद्दा फिर्ता लिनै पाइँदैन, यसरी गर्नै हुँदैन, यो पक्षपातपूर्ण भयो भनेर ल्याइयो र मुद्दा चाहिँ गर्यो। र त्यसपछि अस्ति हिजो माननीय न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलमा 3 दिनसम्म बहस भइसकेपछि के गरियो त भन्दाखेरि, आदेश के गरियो त भन्दाखेरि रबि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्नको लागि चाहिँ पुस 30 गते निर्णय भएको रहेछ। त्यसपछि अर्को निर्णय जीबी राई लगायत अरू प्रतिवादीको लागि पनि चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको फिर्ता लिनेछ भनेर माघ 2 गते निर्णय भएको रहेछ। र तर आज सर्वोच्च अदालतमा परेको निवेदन भनेको अरू प्रतिवादीको संशोधन गर्नको लागि जीबी राई लगायत अरू प्रतिवादीको संशोधनको विरुद्धमा मुद्दा परेन, त्यो यथास्थिति जान दियो। केवल रबि लामिछानेलाई मात्रै प्रतिवादी बनाएर रबि लामिछानेको लागि मात्रै निवेदन दिएर मुद्दा चलेकोमा र अदालतले हेर्दै जाँदाखेरि भोलि अब त्यो मुद्दा अर्को पनि एउटा त्यहाँ निर्णय गरेको रहेछ, जुन जीबी राई र अन्य प्रतिवादी जसको निवेदन चाहिँ परेको छ, जसको विरुद्धमा सर्वोच्चमा निवेदन परेकै छैन, त्यो नपरेको मुद्दाको पनि सुन्ने चाहिँ दुइटैको चाहिँ निर्णय चाहिँ राखेर अर्को सुनवाई गर्नुपर्छ भनेर माघ 9 गतेको लागि सुनवाईको डेट तोकेको छ। अब मेरो भनाइ के थियो भने सर्वप्रथम यो रिट निवेदनबाट सर्वोच्च अदालत यति धेरै लामो समय लिन पर्ने अवस्था छ कि छैन भनेर कानुनी विश्लेषण गरेको छ। सर्वोच्च अदालतले गरेको ठिक या गलत म भन्दिनँ, त्यो आफ्नो सब जुडिस त गर्ला, तर कानुनी कुरामा जानुपर्छ कि हो कि होइन भन्दाखेरि सर्वोच्च अदालतमा यो अभियोग पत्र संशोधन गर्ने कुराले लाई हेर्नुपर्ने भनेको त्यो अभियोग संशोधन गर्न पाउने अधिकार सरकारी वकिललाई छ कि छैन र त्यो अधिकार भएपछि त्यस्तो संशोधन गर्नुपर्छ भनेर गरेको निर्णयलाई स्वीकृति दिने पर्ने अधिकार न्यायाधिवक्तालाई छ कि छैन। त्यसरी न्यायाधिवक्ताले स्वीकृति दिएर चाहिँ अभियोग पत्र संशोधनको लागि निवेदन दिइसके
यो के हुन्छ भने कि अहिले जुन सरकार बन्दैछ।
एकछिन सिधाइदिइहालौँ न म। त्यसो हुनाले अबको दिनमा यो मुद्दामा चाहिँ के भने सुरुमै नै कानुनी रूपबाट के छ भने अधिकार क्षेत्र हुँदाहुँदै सर्वोच्च अदालतले हस्तक्षेप गर्ने पाउने किन पाउने? जिल्ला अदालतले फाइल हेर्ने हो, जिल्ला अदालतले प्रमाण हेर्ने हो। आजै त्यो अधिकार खोसेर सर्वोच्चले नै केही कुरा बोलिदियो भने त जिल्लाको हैसियत त सिद्धियो नि, जिल्लाले के निर्णय गर्ने भनेको हुनाले यो कुरामा भोलिका दिनमा सुनवाई होला, यी कुरा उठेका पनि छन्। तर अब आजको दिनमा यसरी मुद्दा लम्ब्याउने, यसरी मुद्दामा विभिन्न आदेश गर्यो भने यो न्यायाधीशजीको मात्रै होइन, यो प्रवृत्ति सर्वोच्चमा पहिला पनि छ। हिजो पनि कुनै मुद्दा आउने मुद्दा आजको भोलि नै संसद विघटनको मुद्दा 2 दिनमा पनि हेरिदिने, कुनै संसद विघटन आयो भने 4 महिना जाने, यी प्रवृत्तिलाई हामीले सुधार गर्नुपर्छ। त्यसैले अब न्यायालयमा पनि सुधार त्यसमा उसो गर्नुपर्ने अवस्था आयो, न्यायालयमा पनि पुनर्संरचना गर्नुपर्ने अधिकार आयो। जसरी कार्यपालिका र व्यवस्थाको पुनर्संरचना गर्न निर्वाचन गरेको तरिकाबाट जनताले सडकमा आएर परिवर्तन गर्न सक्छन्, तर न्यायालयलाई जनताले सडकमा आएर या अरू तरिकाबाट सुधार गर्न सक्दैन। सुधार भनेको उसको नियुक्ति र भइसकेको न्यायाधीशको चाहिँ कार्य सम्पादन हेरेर उसलाई चाहिँ कन्टिन्यू गर्ने या नगर्ने पनि हो। तर आमूल रूपबाट आजको यो हिजोको घटनाले के देखायो भने हिजोको घटनाले जसो हाम्रो चाहिँ दिनेश त्रिपाठीजीले जो यो मुद्दा चाहिँ फिर्ता लिनु हुँदैन भनेर दाबी लिने पनि मर्का पर्यो, त्यो निर्णय हुनुपर्थ्यो। र होइन त्यो फिर्ता हुनुपर्छ या संशोधन हुनुपर्छ भनेर दाबी लिनेकोलाई पनि चित्त बुझेन, किनभने त्यो समय लम्बियो। त्यसैले यसले न्यायालय राम्रो कुरा पुर्याउँदैन। अदालत पनि अब परिवर्तित अवस्थामा परिवर्तन हुनुपर्छ। न्यायाधीशहरूले पनि एउटा हिजो भन्दै गर्दा मैले हिजोको न्यायाधीशले गलत काम गर्यो या कानुन सम्मत विपरीत गरेको भनेको होइन, उहाँले न्यायसम्मत गरेकोमा हामी सम्मान गर्छौँ त्यो आदेशलाई, तर त्यो प्रवृत्ति चाहिँ हामीले चेन्ज गर्नुपर्छ। अब त्यसैले न्यायाधीशलाई नियुक्ति गर्ने कुरा, न्यायाधीशलाई चाहिँ या कुनै न्यायाधीशलाई त्यो पदबाट हटाउने कुरा पनि अबको सरकारले गर्नुपर्ने हुन्छ। यदि सक्षम छैनन्, सही तरिकाबाट न्याय सम्पादन गर्न छैन भने त्यस्ता न्यायाधीश बस्नु हुँदैन। त्यसैले अब अदालतको सम्मान हामीले दिएर मात्रै हुँदैन, अदालतको सम्मान हामीले बोलेर मात्रै हुँदैन, अदालतको सम्मान अदालत आफैले गरेको कार्यबाट पनि देखिन्छ। त्यो सम्मान राख्ने तरिकाले पनि न्याय सम्पादन गर्नुपर्छ। ढिलो न्याय गर्यो भने अन्याय नै हो, न्याय नपाउने नै हो। ढिलो न्याय जस्तो पाए त्यस्तै मुद्दालाई त दायर गरिदिने अनि 22-25 हजार पुर्याउने अनि फैसला गर्नु नसक्ने, यो पनि गर्नु हुँदैन।
रबि लामिछानेको मुद्दामा चाहिँ फैसला आएन भने र अथवा क्लिन चिट पनि पाइएन भने उहाँले संसदमा अब जाँदाखेरि शपथ लिन पाउनुहुन्छ कि पाउनुहुन्न? अब यदि शपथ लिन पाउनुभयो भने मन्त्री बन्न पाउनुहुन्छ कि पाउनुहुन्न? यस विषयमा चाहिँ छोटोमा मिठो।
छोटो छोटो मिठो भनौँ, आजको दिनमा यहाँ मात्र होइन, योभन्दा अगाडि पनि बोलेको छु, रबि लामिछानेजी सांसद भनेको लाभको पदमा बसेको व्यक्ति होइन। जो व्यक्ति लाभको पद भनेको नेपाल सरकारको ढुकुटीबाट तलब खाने, सुविधा खाने भन्छ, लाभको पदमा नबसेपछि ऊ राष्ट्रसेवक हुँदैन। ऊ राष्ट्रसेवक भएन भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 लागू हुँदैन। किनभने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27ले केवल राष्ट्रसेवकलाई कुनै मुद्दा चलाइयो भने उसको पद स्वतः निलम्बन हुन्छ। त्यसै हुनाले यो संविधानको धारा 87 अनुसार मन्त्री, सांसद, प्रधानमन्त्रीको पद भनेको लाभको पद होइन, राजनीतिक पद हो। किनभने जस्तो भनौँ न, योभन्दा अगाडि शेरबहादुर देउपा प्रधानमन्त्री भएर अरू भएर निर्वाचन लड्नुभयो नि त, प्रधानमन्त्री हुँदाहुँदै निर्वाचन लड्यो हो नि त, केपी शर्मा ओली लड्यो। त्यसो भए संविधानको धारा 87 अनुसार कुनै पनि व्यक्ति सांसदको उम्मेदवार हुन लाभको पदमा बस्नु हुँदैन, भनेको सरकारी तलब खाएर चुनाव लड्नु हुँदैन। प्रधानमन्त्री भनेको सरकारी लाभ खाएकै पद हो, किन उसले चुनाव लड्न दियो? चुनाव लड्न दिँदाखेरि कुनै अयोग्य भएन। भन्नुको अर्थ आज भनौँ ओम प्रकाश अर्याललाई क्याबिनेटले त सिफारिस गर्यो नि त राष्ट्रिय सभाको उम्मेदवार, उहाँ त अहिले मन्त्री हुनुहुन्छ, मन्त्री हुँदा हुँदै राष्ट्रिय सभामा सिफारिस गर्नु मिल्छ त? लाभको पद होइन। त्यसै हुनाले यो कारणले गर्दा, एउटा कारणले गर्दा उहाँ मजाले सांसद पनि हुनुहुन्छ, कहीँ रोकिँदैन उहाँलाई, ऊ लिनलाई के अरे शपथ ग्रहणमा लिनु पाउनु र मन्त्री हुन सक्नुहुन्छ। अब अर्को एउटा ल है एकदम इम्पोर्टेन्ट, त्योभन्दा पनि ठुलो इम्पोर्टेन्ट लले कानुनले पनि रबि लामिछाने लगायत कुनै पनि सांसदलाई यस्तो मन्त्री हुनुबाट रोकिँदैन। त्यो के हो भने प्रतिनिधि सभा सम्बन्धी नियमावली 2079, प्रतिनिधि सभा नियमावली 2079 भनेको प्रतिनिधि सभाका सदस्यलाई लागू हुने मात्र कानुन हो। त्यो नेपालको संविधानको धारा 102 र 3, 103 र 104 हुँदा विशेषाधिकार प्राप्त, विशेष अधिकार प्रयोग भएर बनेको कानुन हो। त्यो कानुनले के भनेको छ त भने कुनै पनि प्रतिनिधि सभाका सांसद थुनामा रहेको बेलामा मात्र निलम्बन हुन्छ, थुनामा बाहेक त्यो अरू बेलामा रहेको बेलामा निलम्बन हुन सक्दैन भनेको हुनाले आज रबि लामिछानेजी या कुनै पनि सांसद जब थुनामा छैन भने त्यो नियमावलीको 208 दफा 248ले, नियम 248ले कुनै पनि सांसद थुना नभएको अवस्थामा जे जस्तो कसुर लागे मुद्दा चलेको भए पनि ऊ थुनामा रहँदैन, उसको निलम्बन हुँदैन भनेर स्पष्ट लेखिएको छ। अब रह्यो कुरा लाग्दै नलाग्ने सम्पत्ति शुद्धिकरण चाहिँ राष्ट्रसेवक मानेर चाहिँ निलम्बन गर्न खोज्ने अरे। त्यो निलम्बन गर्नुभन्दा अगाडि कानुन जुन स्पष्ट रूपबाट खालि प्रतिनिधि सभाका सदस्यलाई मात्र लागू हुने नियम, त्यो पनि विशेषाधिकार प्राप्त नियमलाई चाहिँ आँखा चिम्लिने मिल्छ। त्यसैको हुनाले आज रबि लामिछाने लगायत उहाँको हैसियतमा भएका कुनै पनि सांसद र आज भर्खर सांसदलाई राजनीतिक पद हो, लाभको पद होइन भनेर संविधानको धारा 87मा विशेष व्यवस्था अपवाद बनाएको हुनाले त्यो व्याख्याको कारणले पनि उहाँ चाहिँ छुनिन सक्नुहुन्न। र लास्टमा अब के रह्यो भने अब तपाईँको मिडियाहरूले के हेरिदिनु पर्यो भने यो रबि लामिछानेको जीको मुद्दा ल्याउँदाखेरि एउटा घटना के देखियो भने नेपालमा अदालतमा कसरी ढिलाइ हुनसक्छ, कसरी नलाग्ने मुद्दा पनि लगाउने, लाग्ने मुद्दा पनि नलाग्ने गरेर अदालतमा जे पनि रिटमा आउन सक्ने जुन प्रवृत्ति छ त्यसलाई पनि दुरुपयोग हो कि भन्ने आशंका आएको छ। अब अदालत सुध्रिनु पर्यो, अदालतमा जे पा जम्मै जस्तै पनि मुद्दा रिटको रूपमा आउने प्रवृत्ति रोक्नु पर्यो। सर्वोच्च अदालत भनेको केवल मुद्दा फैसला गर्ने अदालतमा ल कोर्ट अफ रेकर्ड बन्छ, उसले कानुनको व्याख्या विश्लेषण र नजिर बनाउने कानुन हो। 2500,000 मुद्दाहरू चाहिँ फैसला गर्नु पर्यो र जिल्ला अदालत सरह फैसला गर्यो भने उसको हैसियत कहाँ पुग्छ, कहाँ कानुनको व्याख्या गर्छ, कहाँ उसले कोर्ट अफ रेकर्डको भूमिका खेल्न सक्छ, सक्दैन। त्यसैले अदालतको मर्यादालाई उठाउनलाई अब हामीले मात्र बोल्यो भने अदालतले गर्ने आदत, उसले गर्ने फैसला, उसले गर्ने न्याय दिने पद्धतिमा पनि सुधार हुनु पर्यो। त्यसैले तर यति भन्दै गरेर लास्टमा एउटा कुरा है, न्यायपालिकाले मात्रै दोष दिएर होइन, न्यायपालिकाप्रतिलाई उनीहरूको स्वतन्त्रतामा हनन हुने कानुन पनि छन्। नेपालको संविधानको धारा 100 मा के भने यो महाअभियोग लगाउने व्यवस्था गरेको छ। कस्तो व्यवस्था? महाअभियोग लगाउनु पाउँछ, तर महाअभियोगको प्रस्ताव राख्ने बित्तिकै निलम्बन किन गर्ने? जस्तो राष्ट्रपतिलाई महाअभियोग लगायो भने निलम्बन नहुने अरे, अन्तिम फैसला जाने अरे। तर न्यायाधीश र प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोगको प्रस्ताव राख्ने बित्तिकै निलम्बन हुने बित्तिकै के हुन्छ भने 25% सांसदले पनि यदि निलम्बनको त्यो महाअभियोग लगाइदियो भने निलम्बन भयो भने त्यो तरबार हो, त्यो न्यायाधीशलाई कमजोर बनाउने कुरा हो अनि न्यायपालिकाले न्याक्ने व्यवस्था हो। त्यसैले अबको संविधान संशोधन गर्दाखेरि यो महाअभियोग त राख्ने, हटाउनु पाउनुपर्ने, तर महाअभियोगको प्रस्ताव राख्ने बित्तिकै निलम्बन हुने व्यवस्था हटाउने एउटा। दोस्रो, अब नियुक्ति र हटाउने कुरामा पनि संवैधानिक परिषद र न्याय परिषदको न्यायाधीश नियुक्ति गर्ने र प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रियामा पनि आमूल सुधार गर्नुपर्छ। आजको समस्या भनेको राजनैतिक रूपबाट न्याय परिषदले जुन नियुक्ति गर्यो, पार्टी पार्टी मिड नाइटमा ल्याउने अनि चाहिँ राजनीतिक भागभन्डा मिलाएर नियुक्ति गर्दाखेरि अदालतमा, सर्वोच्च अदालतमा न्यायाधीश ल्याउँदा चाहिँ कमजोर खालको व्यक्ति भनी ल्याउने अरे, सर्वोच्चमा पुगेपछि त्यो व्यक्तिको जम्मै विद्वता बढ्नुपर्ने अरे, सक्षम हुनु कसरी सम्भव छ? त्यसैले नियुक्ति गर्दा नै राम्रो सक्षम न्याय दिन सक्ने त्यो प्रवृत्ति भएको व्यक्तिलाई नियुक्ति गर्नु पर्यो र उसले नियुक्ति गरेपछि स्वतन्त्र रूपबाट काम गर्नुपर्ने हाम्रो पनि दायित्व छ। अदालत न्यायपालिकाको छत्र छाया पनि न्यायपालिका नपरोस्, त्यसको लागि एउटा ब्यालेन्स गर्नु छ। सबभन्दा ठुलो भूमिका तपाईँ जस्तो पत्रकारहरूको छ। अदालतको मर्यादा नघट्ने गरेर, अदालतको मानहानि नहुने गरेर, तर कानुनी विश्लेषण हामीले जस्ता भनेका कुराहरूलाई हेरेर बुझेर तपाईँहरूले पनि आफ्नो रिपोर्टिङ गर्नुभयो भने निश्चय नै न्यायालयको सुधार हुन्छ, भोलि सरकारलाई हुन्छ। सरकार अब एउटा कुरा लास्टमा, अहिले सरकार चाहिँ ज्यादै कमजोर छ भन्यो कि प्रतिपक्ष कमजोर छ भन्यो, किनभने 182 मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी, तर नेपाली कङ्ग्रेस एमाले गर्दा त 60वटा 70वटा सिट पनि छैन। यस्तो कमजोर भयो भने कहीँ तानाशाही त हुन्छ सरकार, कहीँ झन् बिग्रिने त होइन भने डर पनि छ, चासो पनि छ। तर तपाईँले एउटा नयाँ कुरा भन्यो भने आजको दिनमा यो सरकार बलियो भए पनि प्रतिपक्ष कमजोर छैन है। यो सरकार बलियो छ तर प्रतिपक्ष कमजोर छैन। सोध्नु होला कसरी कमजोर छैन? दुईटा कारणले कमजोर छैन। एउटा, संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ, अहिलेको सरकारसित दुई तिहाई छैन। त्यसैले संविधान संशोधन गर्न यो सरकारले अन्य पार्टीसित सहकार्य गर्नै पर्छ। दोस्रो, यो सरकार किन प्रतिपक्ष कमजोर छैन भने संवैधानिक परिषदमा हेर्नुहोस्, हटाउन त सक्ने भयो महाअभियोग लाएर न्यायाधीश र अरू व्यक्तिलाई, तर नियुक्ति गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै चाहेर नियुक्ति हुँदैन। किनभने संवैधानिक परिषदमा 6वटा सिट सदस्य रहन्छन्, त्यसमा केवल राष्ट्रिय स्वतन्त्र पार्टीको दुईटा मात्रै हुन्छ, प्रधानमन्त्री र सभामुख या उपसभामुख मात्रै एउटा प्रतिनिधि सभाको। राष्ट्रिय सभाको सभामुख प्रतिपक्ष के एमाले कम्युनिस्ट पार्टीको प्रचण्डजीको आफ्नै पार्टीको व्यक्ति छन्। अर्को एउटा मेम्बर भनेको चाहिँ प्रतिपक्षको नेता स्वतः नै त्यसको सदस्य हुन्छ के अरे संवैधानिक परिषदको। अर्को प्रधान न्यायाधीश भनेको निष्पक्ष हुन्छ। त्यसैले रह्यो एउटा कुरा चाहिँ के भने उपसभामुख जुन राष्ट्रिय चाहिँ प्रतिनिधि सभामा सभामुख र उपसभामुख गर्ने पूर्ण बहुमत चाहिँ नेपाली के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। उसले चाहे भने दुइटै चुनाव सभामुख र उपसभामुख।
कि यो मुलुकमा एउटा यस्तो व्यक्ति को पार्टीले यत्रो भोट ल्याएको छ, त्यो आफैमा एउटा चाहिँ विडम्बनापूर्ण कुरा छ। अब यो चाहिँ लोकतन्त्रको राम्रो पक्ष हो कि के पक्ष हो कि जुन व्यक्ति माथि गम्भीर मामिलाहरू अदालतमा विचाराधीन छन्, त्यो पार्टीको सभापति छ र उसको पार्टीले यत्रो धेरै सिट ल्याएको छ। त्यसकारण यो आफैमा एउटा विडम्बनापूर्ण, नेपाली इतिहासको यो एउटा विडम्बनापूर्ण तथ्य हो। अब जहाँसम्म रबि लामिछानेको मुद्दा के हुन्छ, अब के हुन्छ भन्ने कुरा त अब अदालतले बोल्ला, तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने कि रबि लामिछानेमाथि के के मुद्दाहरू विचाराधीन छन् भन्दाखेरि सहकारी ठगीको मुद्दा छ, त्यसपछि सङ्गठित अपराधको मुद्दा छ र त्यसपछि सम्पत्ति शुद्धिकरणको मुद्दा छ। यो तीनवटै मुद्दाहरू यो गम्भीर प्रकृतिका अपराधहरू हुन्। यो चान्चुने अपराध होइन। उहाँले एउटा मात्रै सहकारीमा होइन, उहाँले पाँच पाँचवटा सहकारीको रकम अपचलन गर्नुभयो भन्ने कुराको बारेमा उहाँलाई आरोप लागेको छ। एउटा अदालतमा मात्र होइन, पाँच पाँचवटा अदालतमा यो मुद्दाहरू विचाराधीन छन्। एउटा मात्रै अदालतमा मुद्दा विचाराधीन हुँदाखेरि पनि ठुलो कुरो हुन्छ, पाँचवटा चाहिँ के छन् अदालतमा विचाराधीन छन् र यसमा उहाँ एक्लैको मात्रै इन्भल्भमेन्ट छैन, जीबी राई लगायत धेरै ठुलो सङ्ख्यामा मान्छेहरू छन्। त्यसकारण के छ भने यो चाहिँ एउटा अर्गनाइज क्राइम चाहिँ अभियोजन पक्षले के देख्यो भने यसमा चाहिँ एउटा मात्रै सहकारी छैन। हेर्नुहोस्, 5वटा सहकारी छ र त्यसमा केही समान व्यक्तिहरू छन्, केही फरक फरक व्यक्तिहरू पनि त्यसमा इन्भल्भ छन्। भनेपछि एकजना व्यक्तिको कारणले मात्रै, एकजना व्यक्तिले मात्रै यत्रो अपराध चाहिँ घटित गराएको होइन, ठुलो सङ्ख्यामा व्यक्तिहरू छन् र उनीहरूको एउटा कोअर्डिनेटेड एक्सन प्लान छ। र एउटा कुरा के देखिन्छ भने हेर्नुहोस्, एउटा विडम्बना के छ भने यो चाहिँ गरिब गुरुवाको पैसा चाहिँ गरिबीको रेखा मुनि रहेका मानिसहरूको पैसा हो। यो कुनै धनी मानिको पैसा होइन, मकै पोल्नेहरूको पैसा छ, साना साना बचतकर्ताहरूको पैसा छ त्यसमा। त्यो पैसालाई चाहिँ उहाँहरूले अपचलन गरेर उहाँको आफ्नो तलबै 5 लाखभन्दा बढी थियो, 3-3 करोड 4-4 करोडको गाडीमा चढ्नुभयो। उहाँहरूलाई अलिकति पनि हेक्का भएन कि यो चाहिँ एउटा न्यूनतम एउटा गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको नागरिकहरूको पैसालाई हामीले यसरी मिसयुज गर्दैछौँ। र एउटा कुरा के हुँदो रहेछ भने, एउटा नेचर के देखिन्छ भने त्यो पैसालाई मिडियामा लगानी गरियो। हेर्नुहोस्, मिडियामा किन लगानी गरियो भन्दाखेरि यो मिडिया चाहिँ के छ भने वेल प्रोटेक्टेड हुन्छ, किनभने ओहो मिडियामाथि आक्रमण गर्यो, मिडिया भनेको त लोकतन्त्रको खम्बा मानिन्छ नि, त पैसा अपचलन गरेर मिडियामा लगानी गरियो ताकि आफूलाई सुरक्षित बनाउनुको लागि मिडियालाई हतपति। किनभने हेर्नुहोस्, उहाँमाथि त धेरै पछि मात्रै आरोप लाग्यो, किनभने उहाँ मिडियाको मान्छे हुनुहुन्थ्यो, मिडिया चलाएर बस्नु भएको थियो, पपुलर कार्यक्रम चलाउनु भएको थियो, त्यो टेलिभिजनको चाहिँ उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो। त्यस कारण चाहिँ के छ भने मिडियामा सुरुमा सरकारले चाहिँ हात हाल्न सकेन। कति चलाकीपूर्ण तरिकाले, कति कपटपूर्ण तरिकाले एउटा चाहिँ रकम चाहिँ अपचलन गरेको छ। एउटा मात्र हेर्नुहोस्, उहाँहरूले भन्नुहुन्छ नि हामीलाई चाहिँ के छ भने फसायो, फसायो त कहिलेकाहीँ झुकिएर एउटा ठाउँमा पो फसाउन सक्छ। पाँच पाँचवटा सहकारीमा चाहिँ के छ भने रकम अवचलन भयो भनेर उहाँमाथि आरोप लागेको छ। फसाएको भए, प्रतिशोध गरेको भए त अमेरिकामा पनि कसरी उहाँमाथि मुद्दा चल्यो? अमेरिकामा उहाँ टिक्न नसकेर नेपाल आउनुभयो, किनभने अमेरिकी अदालतमा पनि उहाँमाथि मुद्दा थियो। त्यस कारण केही के हो भने, र अर्को कुरा के छ भने उहाँ साँच्चीकै एउटा क्लिन पर्सनालिटी भएको भए जुन बेला मुलुक क्राइसिसमा थियो नागरिकता त्यागेर चाहिँ विदेशमा जानुभयो, नेपालको नागरिकता त्याग्नु भएको छ। अलिकति पनि राष्ट्रप्रेम भएको व्यक्ति, अलिकति मुलुकको प्रति माया भएको व्यक्तिले आफ्नो नागरिकता त्याग्दैन। त्यसपछि नेपाल आउनुभयो, त्यो नागरिकता चाहिँ लुकाएर पुनः चाहिँ के छ भने नेपाली नागरिकता प्रयोग गर्नुभयो, अदालतले उहाँलाई पदमुक्त गरिदियो। योभन्दा धोकाधडी के हुन्छ? उहाँमा अलिकति इमान्दारी र नैतिकता भएको भए उहाँले चाहिँ के हो भने एक त नेपाली त्यो व्यक्तिले नागरिकतै त्याग्दैन, मुलुक त्यागेर हिँडेको मान्छे मुलुकलाई लात मारेर हिँडेको बेला जुन बेला माओवादी सङ्कटमा थियो मुलुक, र त्यसपछि उहाँले चाहिँ के छ भने अमेरिकी नागरिकता त्याग नगरिकन नेपालमा आएर मिडियामा काम गर्नुभयो, अलिकति नैतिकता थियो उहाँमा। र त्यसपछि उहाँले त्यो एउटा चाहिँ त्यागिसकेको नागरिकतालाई प्रयोग गरेर उहाँले नेपालमा पार्टी गठन गर्नुभयो। उहाँ कहिले अमेरिकी पासपोर्ट लिएर विदेश यात्रा गर्नुहुन्थ्यो, कहिले नेपाली पासपोर्ट लिएर यात्रा गर्नुहुन्थ्यो र त्याग गरिसकेको नागरिकतालाई प्रयोग गरेर पार्टी गठन गर्नुभयो र संसद पदको मात्र होइन गृहमन्त्री प्रधानमन्त्रीको शपथ खानुभयो। लुकाएर एउटा हेर्नुहोस्, एउटा चाहिँ के छ भने नेपालको चाहिँ नागरिक, नेपालको चाहिँ गृहमन्त्री कुन व्यक्ति भयो? विदेशी नागरिक भयो। नेपालको प्रधानमन्त्री को भयो भन्दाखेरि विदेशी नागरिक भयो। यो हामी सबैको लागि लज्जाको विषय हो। यो त अदालतमा च्यालेन्ज भयो र अदालतको संवैधानिक इजलासले उहाँलाई पदमुक्त गर्यो, किनभने आधारभूत योग्यतै थिएन। किनभने सांसद हुनको लागि, मन्त्री हुनको लागि, गृहमन्त्री हुनको लागि चाहिँ कमसेकम नेपालको नागरिक हुनुपर्छ। उहाँले चाहिँ के हो भने हामीले एउटा विदेशी नागरिकलाई नेपालको गृह मन्त्रालयको जिम्मा दियौँ। नेपालका कति गोप्य सूचनाहरू कसरी के दुरुपयोग भएको होला, नेपालको नेसनल सेक्युरिटीको लागि कति ठुलो थ्रेट थियो होला। र त्यसपछि यो सहकारीको कुरा त पछि आयो, किनभने उहाँ त के छ भने उहाँ गृहमन्त्री हुनुभयो, उहाँ गृहमन्त्री हुन्जेलसम्म उहाँको बारेमा चाहिँ उजुरी दर्ता भएन। प्रहरीको चिफले आएर उहाँको बारेमा डिफेन्ड गर्नुभयो र के भन्नुभयो भने उहाँको बारेमा कुनै पनि उजुरी परेको छैन। यो यो एउटा शक्तिको दुरुपयोगको योभन्दा अर्को उदाहरण कुनै हुनै सक्दैन। उहाँले शक्तिको दुरुपयोग गरेर आफू विरुद्धको उजुरी दर्ता गर्न रोक्नुभयो, अनुसन्धानलाई रोक्नुभयो। त्यसपछि जब उहाँको गृहमन्त्री नरहेपछि बल्ल उहाँको चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो र उहाँको चाहिँ खातामा चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ भेटियो, त्यसको ट्रान्जेक्सन्सहरू देखियो र उहाँले के भन्नुहुन्छ, यो खातामा कसरी पैसा आयो त्यो मलाई थाहा छैन। तपाईँको खातामा कसरी पैसा आउँछ त्यो थाहा हुँदैन। तपाईँले त्यो चाहिँ के छैन आफ्ना ससुराको नाममा, श्रीमतीको नाममा, आफ्ना नातेदारको नाममा, पार्टीको महामन्त्रीको, सहमहामन्त्रीको नाममा चेक काट्नु भएको छ र भन्नुहुन्छ मलाई थाहा छैन। उहाँले भन्नुहुन्छ गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टरको मात्र होइन, त्यो पैसा चाहिँ के छ भने उहाँको नातेदारहरूको नाममा पनि चेक काटिएको छ। भनेपछि योभन्दा अर्को ठगीको उदाहरण हुन सक्दैन। यो कुराहरू सबै रिकर्डेड छ र त्यसपछि उहाँमाथि सङ्गठित अपराधको मुद्दा लगाइएको छ। र अहिले सरकारले के गर्यो भने महान्यायाधिवक्ता, अब यो सरकार चाहिँ सुशासनको नारामा बनेको सरकार, हेर्नुहोस् है, सुशासनको नारामा बनेको सरकारले चाहिँ के छ भने उहाँको चाहिँ गम्भीर मामिलाहरूलाई चाहिँ फिर्ता लिने निर्णय गर्यो। सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा नेपालको कानुनमा यो चाहिँ कार्यविधि संहिताको दफा 116 ले स्पष्ट व्यवस्था गरेको छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन मिल्दैन। अनि के छ भने कपटपूर्ण तरिकाले के गरियो भने दफा 36 को प्रयोग गरियो, होइन यो त मुद्दा फिर्ता होइन, यो त हामीले संशोधन गर्दैछौँ। संशोधन गर्नको लागि पनि के छ भने नयाँ प्रमाणहरू भेटिनुपर्छ। तर एउटा व्यक्ति उहाँले थुनामा बसेर, हेर्नुहोस्, एउटा प्रतिवादीले चाहिँ एउटा थुनामा बसेको व्यक्तिले निवेदन दियो कि मेरो चाहिँ के छ भने मेरो चाहिँ यो मुद्दा फिर्ता लिपाउँ भनेर कुनै प्रमाण भेटिएको छैन। दफा 36 मा के व्यवस्था छ भने नयाँ प्रमाण भेटिनु पर्यो। नयाँ प्रमाण भेटिएर होइन, एउटा जेलबाट एउटा प्रतिवादीले चाहिँ के छ भने निवेदन दियो। महाता चाहिँ के छ भने पीडकको वकिल, प्रतिवादीको वकिलको रूपमा प्रस्तुत भयो र उनको चाहिँ मुद्दा चाहिँ फिर्ता लिने निर्णय गरियो र फिर्ता लिने निर्णय गरेपछि सर्वोच्च अदालतमा अहिले त्यो मुद्दा विचाराधीन छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भने सम्पत्ति शुद्धिकरणको जुन अपराध हो त्यो फिर्ता लिन किन मिल्दैन भने अहिले नेपाललाई इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले किन खैरो सूचीमा राखेको छ भने किनभने नेपालमा चाहिँ मनी लन्ड्रीको, सम्पत्ति शुद्धिकरणको अपराधहरू अत्यधिक हुने गरेको छ। र त्यति मात्र होइन, त्यहाँ एउटा चाहिँ उनीहरूको चाहिँ IFTI को इन्टरनेसनल फिनान्सियल टास्क फोर्सको मा चाहिँ के भनिएको छ भने त्यसको रेकमेन्डेसनमा 12 मा के भनिएको छ भने कि नेपाललाई अहिले हामीले खैरो सूचीमा किन राख्नु पर्यो भने किनभने नेपालमा जो प्रभावकारी पेप भन्छ के भनेको चाहिँ पोलिटिकली एक्सपोज पर्सनहरू, राजनीतिक रूपमा प्रभावकारी व्यक्तिहरू, राजनीतिक रूपमा इन्फ्लुएन्सियल व्यक्तिहरू, उनीहरूको विरुद्धमा चाहिँ सम्पत्ति शुद्धिकरणमा अनुसन्धानै गरिँदैन, उनीहरूलाई चाहिँ मुद्दै चलाइँदैन। त्यस कारण के छ भने नेपाललाई चाहिँ के छ भने ग्रे लिस्टमा, खैरो लिस्टमा राख्नु पर्यो। नेपाललाई 2 वर्षको समय दिएको छ, 1 वर्ष समय बितिसकेको छ र 2 वर्षभित्र यदि नेपालले चाहिँ प्रोग्रेस देखाउन सकेन भने नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुन्छ। अब साँच्चीकै भन्यो भने नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुने चाहिँ हामी खतरामा छौँ। किनभने हामीले के गरेका छौँ भने प्रभावकारी राजनीतिक व्यक्तिहरूलाई प्रभावकारी अनुसन्धान, प्रभावकारी रूपमा अभियोजन गर्नुको सट्टा उनीहरूको मुद्दा फिर्ता लिँदैछ। यो भन्दा ठुलो राष्ट्रघात अर्को केही हुन सक्दैन। एउटा व्यक्तिलाई बचाउनको लागि, केही व्यक्तिहरूलाई बचाउनको लागि आज राष्ट्रलाई खतरामा पारिँदैछ, मुलुकलाई असफल राज्य बनाउन खोज्दैछ। ब्ल्याक लिस्ट भयो भने के हुन्छ थाहा छ? ब्ल्याक लिस्ट हुने बित्तिकै के हुन्छ भने अहिले उहाँहरूले नारा दिनुभएको छ कि नेपालको प्रति व्यक्ति आय हामीले $3000 पुर्याउँछौँ, तर जब नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुन्छ नेपालमा विदेशी लगानी भित्रिन सक्दैन। किनभने नेपाल भनेको हाई रिस्क कन्ट्री हुन्छ, हाई रिस्क कन्ट्रीमा कसैले चाहिँ लगानी गर्नु हुँदैन। नेपालको ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, नेपालमा कुनै विदेशीले चाहिँ लगानी गर्दैन, नेपालको अन्तर्राष्ट्रिय व्यापार पनि रोकिन्छ, किनभने एलसी नै खोल्न सक्दैन, एलसी खोल्ने कुरा पनि चाहिँ के छ भने गाह्रो हुन्छ। नेपाल चाहिँ के छ भने यो यो चाहिँ के छ भने रेमिट्यान्सले बाँचेको मुलुक हो। भोलि चाहिँ के छ भने ब्ल्याक लिस्टेड हुने बित्तिकै नेपालमा रेमिट्यान्स आउनलाई गाह्रो हुन्छ, धेरै खर्चिलो हुन्छ, धेरै जटिल हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ। भनेपछि के हुन्छ भने नेपालमा अन्तर्राष्ट्रिय विदेशी सहायता पनि आउँदैन, नेपालको विदेशी सहायता रोकिन्छ, नेपालको अन्तर्राष्ट्रिय व्यापार रोकिन्छ, नेपालमा विदेशी लगानी रोकिन्छ, नेपाल एउटा कङ्गाल मुलुक हुँदैछ, नेपालको चाहिँ ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, Nepal will be the fail state, असफल राज्य हुन्छ नेपालमा। अहिले जुन उहाँले सपना देखाउनु भएको छ नि, यति चाहिँ हामीले समृद्धि ल्याउँछौँ, कुनै समृद्धि होइन, नेपालमा कङ्गाली आउँदैछ। एउटा एउटा केही व्यक्तिहरूलाई बचाउनको लागि, केही व्यक्तिहरूलाई चाहिँ के छ भने बचाउनको लागि आज नेपालको चाहिँ राष्ट्रहितलाई चाहिँ हामीले खतरा पार्दैछौँ, नेपाललाई असफल राज्य बनाउँदैछौँ। यो यति खतरनाक काम भइरहेको छ। मैले त्यसै मुद्दा हालेको होइन, किनभने मैले देखेँ आज नेपाली जनताको चाहिँ हितमा पेटमाथि लात हान्न खोजिँदैछ। आज चाहिँ के छ भने संविधानको कुरा, संविधानले भनेको छ हरेक नागरिकलाई चाहिँ न्यायको अधिकार छ। आज चाहिँ के छ भने राज्य भनेको जहिले पनि पीडितहरूको हुन्छ, तर राज्यलाई आज पीडकहरूको राज्य बनाइँदैछ। आज पीडकहरूलाई उन्मुक्ति दिनको लागि उनीहरूको मुद्दा फिर्ता लिँदैछ। यदि गृहमन्त्री भएका, सांसद भएका व्यक्तिहरूको चाहिँ मुद्दा फिर्ता लिने हो भने देशका साराको सारा मुद्दा फिर्ता लिनु पर्यो नि त, सबैले जेलबाट निकाल्नु पर्यो नि। हुन त उहाँले जेल नै तोड्नु भएको हो, एउटा मात्रै अपराध भए पो भन्नु। आज जेलबाट हजारौँको सङ्ख्यामा चाहिँ के कैदीहरू भगाइयो, हार्डकोर क्रिमिनलहरू, खुखार अपराधीहरूलाई जेल तोड्न लगाइयो, जेलबाट भाग्न लगाइयो। त्यसको लागि को जिम्मेवार छ? सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, संसद जलाइयो, को मान्छे इन्भल्भ छ सबैले थाहा छैन? हामी सबैले त्यसको चाहिँ के छ भने हेर्नुहोस्, आज सांसद भएका कति व्यक्तिहरूको चाहिँ त्यहाँ चाहिँ भिडियोमा देखिन्छ, सिंहदरबार जलाउँदै गरेका, सर्वोच्च अदालत जलाउँदै गरेका, संसद भवन जलाउँदै गरेका, जेल तोड्न। हेर्नुहोस्, राजसभाका 21 जना सांसदहरू संसदबाट राजीनामा दिएर नखु कारागार पुगेका छन्। त्यहाँ कोही पनि थिएन, कुनै सेक्युरिटी थोर थिएन। जब उनीहरू पुगे अनि त्यसपछि हल्ला गरे, अनि त्यसपछि के छ भने जेल तोड्न लगाइयो। जब काठमाडौँको जेल तोडियो, देशभरिको जेल तोडियो। हो, यस कारणले पनि मुलुक चाहिँ के छ भने एउटा ठुलो रिस्कमा छ। आज चाहिँ हजारौँ मान्छेहरूलाई चाहिँ के छ भने अध्यागमन विभागले चाहिँ के छ भने विदेशीहरूले चाहिँ भिसा दिँदैन, नेपालीहरूले देख्ने बित्तिकै शङ्का गर्छन्, यो त जेल तोडेर आएको मान्छे हो कि, यो त अपराधी हो कि। आज नेपालको प्रतिष्ठा कहाँ पुगेको छ, नेपालको पासपोर्टको इज्जत कहाँ पुगेको छ? त्यस कारण चाहिँ के हो भने आज नेपाललाई एउटा असफल राज्य बनाउँदैछ। दुई तिहाईको घमण्ड नगरे हुन्छ, दुई तिहाईको कारणले मुलुकलाई असफल राज्य बनाउन पाइँदैन, मुलुकलाई फेल स्टेट बनाउन पाइँदैन। र यसमा हेर्नुहोस् कति बदनियत छ भने महान्यायाधिवक्ता कार्यालयको यति धेरै बदनियत छ। आज फेरि सुन्दैछु कि 7 अरबको अर्को मुद्दा पनि नचलाउने निर्णय गरिँदैछ, उनीहरूलाई पनि उन्मुक्ति दिन खोज्दैछ। भनेपछि एकपछि अर्को चाहिँ के छ भने मुद्दा नचलाउने, मुद्दा फिर्ता लिने। आज कलिला हाम्रा नानीहरू, किशोरीहरू थिए, त्यो डिम्बको चाहिँ तस्करहरूलाई चाहिँ के छ भने मुद्दा चलाइएन, उनीहरूलाई उन्मुक्ति दियो। कसले उन्मुक्ति दियो? र हाम्रो चाहिँ के छ भने सुशीला कार्कीजी, उहाँलाई चाहिँ के छ भने न्यायको कुरो उहाँलाई बढी थाहा छ, तर उहाँ के हेरेर बसिरहनु भएको छ? उहाँको महानियुक्ताले के गर्दैछ? आज चाहिँ के छ भने एकपछि अर्को अपराधहरू हुँदैछ, तर उहाँ चाहिँ मौन हुनुहुन्छ। र उहाँले के गर्दै हुनुहुन्छ भने गृहमन्त्रीलाई चाहिँ के छ भने उहाँलाई फेरि चाहिँ सांसद बनाइँदैछ। मानौ कि उहाँभन्दा योग्य अब यो व्यक्ति नै छैन कोही। उहाँ चाहिँ के छ भने फेरि यत्रो एउटा लज्जास्पद भयो, आफ्नो निर्णय आफै गर्ने, आफ्नो निर्णय आफै पढेर सुनाउने, आफ्नो निर्णय आफैले पढाउँदै हुन्छ कि श्री रोम अर्याल भनेर। म त सोचेँ सायद अर्कै कुनै व्यक्ति होला त्यो गुल्मीमा, त आफ्नै नाम पढे आफैले आफैले श्री भनेर एकदम उहाँलाई सिफारिस गरिएको छ। अलिकति पनि लज्जाको बोध छ? आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न मिल्दैन, आफ्नो बारेमा आफै निर्णय गर्न मिल्दैन, आफ्नो नाम आफै सिफारिस गर्न मिल्दैन।
तर आफ्नो नाम आफै सिफारिस गरिएको छ, आफै बसेर त्यहाँ चाहिँ के छ भने सिफारिस गर्न लगाइएको छ। यही हो सुशासन। एउटा पिए जसको कुनै योग्यता छैन, सामान्य एउटा योग्यता भएको व्यक्ति, नासुमा जागिर खाइरहेको व्यक्तिले आज चाहिँ के छ भने प्रकृति कोषको चाहिँ के छ भने अध्यक्ष बनाइएको छ। एक माथि अर्को कुशासनको नमुना होइन। अनि हामी सबै मौन भएर बसिरहेको छौँ, वाह वाह गर्दैछौँ, ताली पिट्दैछौँ।
वीरेश सर, केही हजुरले धारा प्रवाह बोलिराख्नु भएको छ, बिचमा मैले तपाईँका कुरा काट्नुपर्ने भयो, तर अहिले धेरैले आशा देखिरहेका छन्, अपेक्षा देखिरहेका छन्, अपेक्षा गरिरहेका छन्।
अब एउटा कुरा म तपाईँको एउटा प्रश्नको म
तपाईँले आशा किन देख्नु भएन, कहाँनिर देख्नु भएन?
होइन आशा गर्ने मैले ठाउँ किन एउटा अच्छा अर्को कुरा म भन्दैछु। यो अघि हाम्रो मित्रले भनेर जानुभयो कि उहाँले चाहिँ के छ भने संसदको प्रक्रियामा भाग लिन पाउनुहुन्छ। उहाँको संसदको प्रक्रियामा भाग लिन पाउनुहुन्न, उहाँले सांसद बन्न पाउनुहुन्न, उहाँ मन्त्री बन्न पाउनुहुन्न। यो कुरा निश्चित छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले स्पष्ट रूपमा भनेको छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्तिले पद ग्रहण गर्न सक्दैन, कुनै पनि सार्वजनिक पद ग्रहण गर्न सक्दैन, त्यसको पद निलम्बनमा रहन्छ। किन निलम्बनमा रहन्छ भने, किनभने ऊ सार्वजनिक पद धारण गरेको बेलामा प्रमाणहरू मेटाउन सक्छ, अनुसन्धानलाई दुष्प्रभावित गर्न सक्छ। र यो चाहिँ एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने सम्पत्ति शुद्धिकरणको अपराधलाई हाम्रो संहिताको दफा 116 ले यसलाई फिर्ता लिन मिल्दैन, फिर्ता लिन नमिल्ने क्याटेगोरीमा राखेको छ। किन राखेको छ भने सम्पत्ति शुद्धिकरणको अपराध भनेको यो राष्ट्रिय अर्थव्यवस्था विरुद्धको अपराध मात्र होइन। This is a crime against international financial order. यो अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। त्यस कारण चाहिँ के छ भने यो चाहिँ नेपालको कानुनमा यो व्यवस्था राखिएको छ, यो फिर्ता लिन मिल्दैन। फिर्ता लियो भने Nepal will be black listed. फिर्ता लिने कानुन बनाएको छ कि फिर्ता लिन मिल्दैन, तर सरकारले फिर्ता लिँदैछ। फिर्ता लियो भने नेपाल असफल राज्य हुन्छ र उहाँहरूले हुन त यो पनि गर्न सक्नुहुन्छ, दुई तिहाई बहुमत छ, त्यो कानुनै परिवर्तन गरिदिन सक्नुहुन्छ। तर कानुन परिवर्तन गर्नुभयो भने नेपाल चाहिँ अन्तर्राष्ट्रिय नाकाबन्दीमा पर्छ। अन्तर्राष्ट्रिय चाहिँ के छ भने असफल राज्य हुन्छ र इन्टरनेसनल चाहिँ के छ भने यो आर्थिक नाकाबन्दीमा पर्नेछ। त्यो भनेको घातक कुरा हुनेछ। त्यो भनेको नेपाल एउटा अपराधीहरूको राज्य हुनेछ, नेपालको अर्थव्यवस्था चाहिँ समाप्त हुनेछ। यो कुरा चाहिँ कान खोलेर सुन्नुहोस् सत्ताधारीहरू, दुई तिहाई ल्याउनुहोस् या चार तिहाई ल्याउनुहोस्, केही अन्तर्राष्ट्रिय नर्म्सहरू छन्, भ्यालुजहरू छन्, मूल्यहरू छन्, मान्यताहरू छन्, त्यसलाई मान्नुपर्ने हुन्छ। कानुन बनाउने शक्तिको नाममा जताभावी कानुन बनाउन पाइँदैन। र एउटा कुरा के नबिर्सनुहोस् भने यो जुन सदन छ हाम्रो, यो दुई सदनात्मक मात्र होइन, तीन सदनात्मक छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र हामी 3 करोड नेपाली जनताको अर्को सभा। तपाईँहरूले बनाएको कानुन र नीति हामी 3 करोड नेपाली जनताले रिजेक्ट गरिदिन्छौँ। हामीले स्वीकार गरेनौँ भने तपाईँको कानुनको कुनै पनि अर्थ हुँदैन। त्यो कुरा पनि कान खोलेर बस्नुहोस्। त्यस कारण चाहिँ के छ भने यो जुन सम्पत्ति शुद्धिकरणको जुन मुद्दा हो, यो फिर्ता लिने जुन कुरा छ, यो चाहिँ मिल्दैन। यसले गर्दाखेरि नेपाल चाहिँ असफल राज्य हुन्छ। र अब के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा त के हो भने अहिले नेपालमा चाहिँ के छ अत्यधिक भ्रष्टाचार बढेको छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि, यसलाई समाप्त गर्नको लागि एउटा चाहिँ गम्भीर राजनीतिक इच्छा शक्ति हुनुपर्छ। र मन्त्री परिषदमा विवादास्पद चरित भएका व्यक्तिहरू, यहाँ त के छ भने हेर्नुहोस्, यहाँ सारा ब्ल्याक लिस्टेड व्यक्तिहरू, फिनान्सियल क्रिमिनल्सहरूलाई चाहिँ के छ भने टिकट दिएको रहेछ। एकजनाको पद त गइसक्यो, पद गयो के वास्तवमा त्यसलाई गैर कानुनी रूपमा उसको चाहिँ उम्मेदवारी चाहिँ निलम्बन भयो। अर्को 3 जना व्यक्तिहरू छन् जसको चाहिँ के छ भने ब्ल्याक अहिले थाहा भएसम्मको, कोही चाहिँ के छ भने हत्याको अपराधमा चाहिँ के छ भने दण्डित भएका, कोही चाहिँ ब्ल्याक लिस्टेड भएका र अरू कति यस्ता अपराधीहरू होलान् त्यसको चाहिँ के छ भने कति विवादास्पद चरित भएको व्यक्तिहरू छन्। बालेन शाहले भन्नुभयो कि 20 वर्षमा बाटो बन्ने बाटो बनेन, अब चाहिँ 1.5 वर्षमा बन्नेछ, नबनाउनेलाई चाहिँ हामीले ल्याएर थुन्नेछौँ, रुखमा बाँध्नेछौँ। उहाँले नै टिकट दिएर सांसद बनाएका धेरै यस्ता पात्रहरू छन् जो ठेकेदारहरू छन् र ठेका तोडेका छन्, जसले चाहिँ के छ भने बाटो बनाएका छैनन्, पुल बनाएका छैनन्, योजनालाई अल्पत्र छोडेर भागेका छन्। त्यस कारण चाहिँ के छ भने यो सरकारले पहिलो कुरा त सुशासनको प्रत्याभूति गर्न सक्नुपर्छ।
महँगी यत्रो बढेको छ, आज तेलको र पेट्रोलको यत्रो हाहाकार छ। पहिलो कुरा त सरकारले चाहिँ यसको चाहिँ सप्लाईले कसरी सुनिश्चित बनाउने, कालोबजारी बढेको छ, यो यसको सुनिश्चितता कसरी गर्ने? फेरि रवि लामिछानेले उन्मुक्ति दिन खोज्नु हो भने फेरि तपाईँको पनि के चाहिँ प्रतिष्ठा समाप्त हुन्छ। यो कुरा बुझ्नुहोस्। आफ्नै पार्टीको होस्, जुनसुकै पार्टीको होस्, त्यसलाई दण्डित गर्नु जरुरी छ, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु जरुरी छ। त्यस कारण के छ भने कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। लोकतन्त्र भनेको दण्डहीनता होइन, लोकतन्त्र भनेको चाहिँ विधिको शासन हो। विधिको शासनभन्दा माथि कोही छैन। र एउटा कुरा चाहिँ के हो भने यो कुरा के स्थापित हुनु जरुरी छ भने अब नेपालमा कानुनको शासन हुनुपर्छ, शासकको कानुन होइन। अब कानुनको पावर चाहिँ स्थापित हुनुपर्छ, पावरको कानुन होइन। यो कुराको अनुभूति देखाउनु पर्यो। सुशासनको लागि के हुनु जरुरी छ भने शासकको कानुन होइन, कानुनको शासन स्थापित हुनु पर्यो। सुशासनको लागि अर्को कुरा के हुनु पर्यो भने पावरको कानुन होइन, कानुनको पावर स्थापित हुनु पर्यो, कानुनको शक्ति स्थापित हुनु पर्यो, कानुनको सर्वोच्चता स्थापित हुनु पर्यो, कानुनभन्दा कोही पनि माथि हुनु भएन। र एउटा चाहिँ सुशासन र न्यायको प्रत्याभूति हुनु पर्यो। र जोसुकै होस्, र यो कार्की आयोगको जुन प्रतिवेदन छ त्यो सार्वजनिक हुनु पर्यो। र जोसुकै होस्, धेरै मान्छे उहाँको पार्टीको सांसद भएर जितेका होलान्, कोही के होला, त्यो सबैलाई चाहिँ के छ भने कानुनको न्यायको दायरामा ल्याउनु पर्यो। 23 गतेको मात्र होइन, 24 गतेको पनि इक्वली उनीहरूलाई चाहिँ दण्डित गर्नु जरुरी छ। Thank you so much, धन्यवाद।
प्रश्नहरू छन्
एउटा प्रश्न, तपाईँले अब रवि लामिछानेको मुद्दा यदि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने बित्तिकै देश ब्ल्याक लिस्टमा जाने सम्भावना छ भनिराख्नु भएको छ।
हजुर, हो,
त्यो रवि लामिछानेको मुद्दाले मात्रै ब्ल्याक लिस्टमा जाने परिस्थितिमा त हामी पुगेनौँ होला, योभन्दा अगाडि त उनी मुद्दा होला, एउटै मुद्दाले त नहोला।
होइन मैले एउटा होइन ठिक छ, मैले ट्रेनको कुरा गरेँ।
र तपाईँले योभन्दा अगाडि
पेप भनेको चाहिँ के भन्यो भने उनीहरूले सम्पत्ति यो चाहिँ इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले के भनेको छ भने नेपालको ट्रेन्ड एनालिसिस गरेर के भनेको छ भने नेपालमा चाहिँ राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरूलाई उनीहरूको अनुसन्धान नहुने, उनीहरूलाई मुद्दा नचलाउने, त्यस्ता धेरै व्यक्तिहरू छन्। र अहिले खास गरी पछिल्लो उदाहरण हो, अहिले रवि लामिछानेको मात्र होइन, जीबी राई लगायत दर्जनौँ मान्छेहरू छन् र अरू पनि जति छन्। यो त अहिले चाहिँ के छ भने अहिले तत्काल उपस्थित भएको कुरा हो। तर जति पनि राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरू छन्, चाहे सङ्गठित अपराध होस्, चाहे सम्पत्ति शुद्धिकरणको अपराध होस्, यिनीहरूलाई अनिवार्य रूपमा यिनीहरूको चाहिँ अनुसन्धान र अभियोजन भएन भने व्यक्तिको मात्रै होइन, ट्रेन छ, धेरै ठुलो सङ्ख्यामा छन् व्यक्तिहरू, ती सबैलाई। तर यहाँ त के छ भने भएका मुद्दा, हामी त मुद्दा चलाउनु पर्नेलाई चलाउनु त कता कता भएको मुद्दा पनि फिर्ता लिँदैछौँ। हो, त्यो भएको मुद्दा फिर्ता लिँदाखेरि त नेपाल झनै ब्ल्याक लिस्टमा पर्ने खतरा चाहिँ बढ्छ। मैले भन्नु खोजेको त्यो हो।
जस्तो चाहिँ अहिले पछिल्लो समय के छ भन्दा अलिक भ्रम, क्लिन चिट पाउँदैछन् रविले भन्ने जो हल्ला छ नि, खासमा के मुद्दामा क्लिन चिट पाउँदै हो?
खै त्यो त मलाई थाहा छैन,
बिउको दाबी कमको लागि मुद्दा मतलब चाहिँ त्यो
होइन, त्यो त मलाई थाहा छैन, मलाई पाउँदैछन् कि पाउँदै छैनन्, पाउने कुरा त म त कानुनको मान्छे हुँ, कानुनको विद्यार्थी हुँ। त्यस कारण चाहिँ के हो भने अब अहिले हो यसैबाट के देखिन्छ भने एक थरी तत्त्वहरू चाहिँ उनलाई क्लिन चिट दिलाउनलाई उनीहरू लागेका छन्, त त्यो खतरनाक कुरा हो। क्लिन चिट चाहिँ भन्ने कुरा हुनु हुँदैन, प्रमाणको आधारमा, कानुनको आधारमा, तथ्यको आधारमा। अब प्रमाण भेटिएन भने अर्कै कुरा हो।
होइन, सबै जिल्लाहरूको मुद्दाको क्लिन चिट एकैचोटि दिने व्यवस्था पनि छ र त्यस्तो केही छ?
हो, यहाँ के गरियो भने एकैचोटि पाँचै, हेर्नुहोस् कानुनमा के व्यवस्था छ भने कुनै नयाँ प्रमाण भेटिएमा त्यो चाहिँ के छ भने अभियोजन संशोधन भनिएको छ। अब त्यो चाहिँ जिल्लाले त्यो पत्र पठाउनु, जिल्लाले त्यहाँ अनुसन्धानको दौरानमा कुनै यस्तो प्रमाण कि होइन यो त मुद्दा नचलाउनु पर्ने रहेछ, निर्दोष रहेछ भन्ने देखियो भने संशोधन हुने भनियो। तर त्यहाँ जिल्लाबाट होइन, तत्त जिल्लाबाट होइन, यहाँ महान्यायाधिवक्ता कार्यालयले के गर्यो भने अँध्यारो कोठामा बसेर एकैचोटि पाँचवटै जिल्लामा चाहिँ के छ भने अभियोजन चाहिँ के छ भने फिर्ता लिने जुन निर्णय गर्यो, यो नै बदनियतपूर्ण छ, यो नै गैर कानुनी छ, यो चाहिँ मिल्दैन। त्यसैले चाहिँ के छ भने यो अदालतमा यो मुद्दा चाहिँ के छ भने परेको छ। त्यसको कारण त्यो छ।
त्यसमा चाहिँ त्यो जस्तो सङ्गठित अपराध र त्यो मनी लन्ड्रीको कुरा छ, त्यसको मात्र चाहिँ फिर्ता लिएको हो, अरू त यथावत।
होइन, सङ्गठित अपराध भनेको एउटा यस्तो हो, यसमा एकजना होइन धेरैजना इन्भल्भ छन्। सङ्गठित अपराध किन सङ्गठित ढङ्गले यो चाहिँ अपराध भएको छ, त्यसमा पनि कोही व्यक्तिहरू भागेर कहाँ गएका छन्, त्यो सबै पैसा तान्नको लागि पनि सङ्गठित अपराधको मुद्दा ठहर हुनु जरुरी छ। किनभने यति धेरै पैसाको चाहिँ चलखेल भएको छ, अपचलन भएको छ, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा भएन भने त्यो सबै पैसा जो चाहिँ के छ भने विदेशमा लगानी गरिएको छ, कहाँबाट कहाँ लगानी गरिएको छ, कहाँबाट कहाँ पुर्याइएको छ, त्यसलाई लेयरिङ गरिएको छ र त्यसबाट चाहिँ के छ भने त्यो कुरालाई ट्र्याक गर्नको लागि पनि चाहिँ के छ भने सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दा हुनु जरुरी छ। र त्यसले बल्ल चाहिँ के छ भने यो एउटा चाहिँ कम्प्लिट पिक्चर हुन्छ। सहकारी ठगीको मात्रै मुद्दाले चाहिँ के छ भने एउटा एउटा व्यक्तिको, किनभने धेरैजना मिलेर सङ्गठित ढङ्गले गरेका छन्, कसैले चाहिँ कसैको खाता प्रयोग गरेका छ, कसैले चाहिँ निर्णय गरेका छन्, कसैले चाहिँ त्यो पैसा विदेशमा अपचलन गरेका छन्, सबैको फरक फरक भूमिका छ। त्यो सङ्गठित अपराध हटाउने बित्तिकै, सङ्गठित अपराध हटाउने बित्तिकै, मनी लन्ड्रिङ हटाउने बित्तिकै के हुन्छ भने अर्को चाहिँ सहकारी ठगीको मुद्दा पनि चाहिँ त्यो कमजोर भएर जान्छ, त्यो मुद्दा नै ठहर गर्न गाह्रो हुन्छ, पीडितहरूको पैसा नै फिर्ता हुन गाह्रो हुन्छ।
हस्, धन्यवाद।
Thank you so much, thank you so much.
एउटा प्रश्न छ, जस्तै बालेन शाहले टिकट दिएर संसद बनाएका तस्करी छन्, ठेकापट्टा तोडेका विरोधी छन् भन्नुभयो यहाँले, ती संसदहरू को को खुलाइदिनु?
अब त्यो तपाईँहरूले मिडियामा पढ्नुहोला। ब्ल्याक लिस्टेडको त मुद्दै परिसक्यो, एकजना ब्ल्याक लिस्टेडको त अब उम्मेदवारी नै रद्द भएर उनको पदै गइसक्यो। अर्को तिनजना चाहिँ उदयपुर सिन्धुलीको छन्, तिनको पनि मुद्दा दर्ता भइसकेको छ। अब मुद्दा चाहिँ सुनवाईको प्रक्रियामा छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। धन्यवाद।
सर, मैले अलिक फरक विषय उठाएँ।
हजुर,
कङ्ग्रेस सभापतिबाट गगन थापाले राजीनामा दिएका छन्, यो विषयलाई कसरी हेर्नुभयो तपाईँले?
अब चाहिँ राजीनामाको कुरा उहाँको आफ्नो कुरा हो, अब त्यसमा मैले अहिले तत्काल चाहिँ केही कमेन्ट गर्न उचित ठान्दिनँ, त्यो चाहिँ उहाँको व्यक्तिगत कुरा हो।
धन्यवाद। धेरै धेरै धन्यवाद गिरीश सरलाई र सबै साथीहरूलाई।